हे भगवान, अब भारत पनि ध्वस्त हुँदै हो। यति बेला बारबरा फाउन्डेसन लगायत जो टिओबी टिबेटियनहरू जो नेपालमा प्रवेश गरे, अब नेपाल ध्वस्त पारिसकेपछि, नेपालको सरकार ढालेर उनीहरूले आफ्नो सरकार बनाइसकेपछि अब यति बेला उनीहरूको ठुलो टार्गेट भनेको नेपाललाई कब्जा गरिसकेपछि, नेपाललाई आफ्नो बनाइसकेपछि अब उनीहरूले भारतमाथि अट्याक गर्ने भन्ने कुराहरू यति बेला गम्भीर कुरा दुर्गा प्रसादले खोलेका छन्। यो सुन्नु।
बारबरा फाउन्डेसन भनेको नि के हो भन्दाखेरि नेपाल बसेर भारत सिद्ध्याउने रणनीति।
नेपाल बसेर भारत सिद्ध्याउने।
सिद्ध्याउने अखडा बनाएको हो नि त नेपाल त। लद्दाख सुरु भइसक्यो त्यो त धन्न रोकियो।
अनि चीनमा पनि सिद्ध्याउने हो?
चीनको फेरि अनि त्यो केटाहरूले हाम्रो देश हामीलाई चाहियो भनेर चाहिँ नि किन नारा लगाए त?
फेरि तपाईँले भनेको कुरा ठ्याक ठ्याक मिलिरहेछ। तिनीहरूको नागरिकता पनि त्यो जुन व्यक्ति थियो टिओबी लेखेका व्यक्ति, उनको नागरिकता पनि फेरि नक्कली भेटियो।
हो, नक्कली छ।
यो सत्य पनि हुन सक्छ है, किनभने डाइरेक्ट उनीहरू भारतमा घुस्न सक्दैनन्, तिनीहरूको हैसियत पुग्दैन। त्यसैले नेपाललाई आफ्नो बनाएर नेपालको सरकार कब्जा गरेर मन्त्री प्रधानमन्त्रीदेखि लिएर विभिन्न निकायका मान्छेहरू आफ्ना बनाएर नेपालभरि पुरै उनीहरू घुसिसकेपछि, नेपालमा छिरिसकेपछि उनीहरूले भारतमा अट्याक गर्न सजिलो हुन्छ उनीहरूलाई। किनभने नेपालबाट भारत जान न कुनै भिजा सिस्टम छ, न कुनै पासपोर्ट, न कुनै केही होइन, न रोकटोक केही पनि छैन। जति बेला पनि आउन जान सकिने सिस्टम यदि विश्वको कुनै पनि देशमा यति सजिलो छ भने त्यो नेपाल र भारत मात्र यो। त्यसैले यो सबै पक्कै हुन पनि सक्छ है, किनभने डाइरेक्ट भारतलाई अट्याक गर्न नसकेर नेपाललाई आफ्नो बनाइसकेपछि उनीहरू सबै नेपाली हौँ भनेर आज अब यति धेरै 40,000 44,000 तिब्बतीनहरूलाई नेपाली नागरिकता दिने भन्ने कुरा छ। यदि उनीहरूले नेपाली नागरिकता पाए भने उनीहरू पक्कै हामी नेपाली हौँ भनेर छाती फुलाएर गर्वका साथ अगाडि निस्किन्छन् र त्यसपछि यिनीहरूले टार्गेट भारतलाई गर्न सक्छन् है। यस्तै हो भने नेपाल सकिन्छ। कसरी भन्नुहुन्छ भने भारतसँग ठुल्ठुला आज मिसाइलहरू बनाएर तयार गरेको छ। भारत पनि त्यति सानो देश होइन, अहिले विश्वकै सबैभन्दा पहिला नम्बर 1 जनसङ्ख्या भएको देश हो, उसको आफ्नै पावर छ। यदि नेपालबाट भारतलाई अट्याक गर्न खोज्यो भने भारतले एउटा मात्र मिसाइल छोडिदियो भने यति सानो नेपाल फुस्स हुन टाइम लाग्ने छैन। त्यसैले यहाँ ठुलो षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रलाई चिर्नलाई अब देशमा ठुलो परिवर्तन आवश्यक छ है।